बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। आत्म संबंधी निज घर परमधाम का साथी संगी सुंदर साथी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को कति ठुलो कृपा छ, चिन्तन गरौँ त। त्यही कृपाको प्रसाद आज हामीले निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा पनि वाणीको माध्यमद्वारा पाइरहेका छौँ। सिनगार ग्रन्थको आज हामी 211 देखि 220 चौपाईसम्म श्रवण गर्दैछौँ। प्रकरण 21 को सुरु गरौँ। इत बैठ निरख चरणको, बोलो श्री अखण्ड परमधामको। इत भनेको यहाँ, बैठ बसेर, निरख दर्शन गरौँ, चरणको, धामधनी राज्य महाराजका चरण कमललाई अब हृदयपूर्वक दर्शन गरौँ। यहाँ बसेर
देख चकलाई चित्त दे।
देख चकलाई चित्त दे। बसेको शरीर यहाँ भए तापनि सुरता आफ्नो परात्मा स्वरूपमा जोड्दै हामीले मूल मिलावमा नै बसेको अनुभूति गर्दै गर्दै देख चकलाई चित्त दे। देख भनेको हेरौँ, चकलाई भनेको सुन्दरता, चित्त दे भनेको चित्त दिएर हृदयपूर्वक धामधनीका चरण कमलको सुन्दरतालाई हेरौँ।
नरम तली अति उज्जल।
नरम तली अति उज्जल, प्राण प्रियतम धाम धनीका चरणको तल्लो भाग, पैतालाको भाग अत्यन्तै नरम छन् र उज्जवल छन्।
रूह तेरा सुखदायक ए।
रूह तेरा सुखदायक ए। महामतीजी भन्दै हुनुहुन्छ, रूह हे मेरो आत्मा, तेरा तिम्रो लागि, सुखदायक भनेको सुख दिनेवाला, आनन्दको अनुभव गराउनेवाला, ए अर्थात् यी चरण कमल अत्यन्तै आनन्ददायक छन्।
जोत देखी चरण नख की।
जोत देखी चरण नख की, चरण नख की धामधनीका चरण कमलका जो नङहरूको ज्योतिलाई देखि भनेको जब हामी हेर्दछौँ,
जाए लगी आसमान।
जाए लगे आसमान, जाए लगे गएर लागेको छ अथवा पुगेको छ, आसमानसम्म त्यो ज्योति प्रकाश पुगेको छ।
चिर चली सब जोतको।
चिर चली सब ज्योतको, अब त्यो चरणको नङको ज्योतिले चिर चली चिरेर अगाडि बढेको छ। सब ज्योतको अरू सबै ज्योतिहरूलाई पनि चिरेर अगाडि बढेको देखिन्छ।
कोही ना इनके मान।
कोही ना इनके मान, कोही कुनै पनि ना मान समान छैन, बराबर छैन। इनके यो नङबाट निस्केको नखको ज्योतिको बराबर अरू कुनै छैन भन्ने लाग्दछ। 101 त्यस्तो ज्योतिर्मय छ।
तेज कोही ना सह सके।
तेज कोही न सह सके। प्राण प्रियतम धाम धनीको त्यो दिव्य स्वरूपको जुन तेज छ, त्यस्तो तेज कोही कसैले पनि ना सह सके, सहन सक्दैन। ब्रह्मात्माभन्दा बाहेक त्यो तेज राशिलाई, तेज पुञ्जलाई, प्रकाशको भण्डारलाई सहन सक्ने क्षमता अरूमा छैन।
बिना रस रूह ब्रह्म।
बिना अरसरुह आत्मा, बिना भनेको बाहेक, अरसरुह परमधामका आत्मा ब्रह्मात्माहरूभन्दा बाहेक त्यो तेजलाई, प्रकाशलाई कसैले पनि सहन गर्न कठिन छ।
तेजे उडे पर्दा अंधेरी।
तेजे उडे पर्दा अन्धेरी, तेजे त्यो तेजले प्रकाशले के गर्दछ? उडे उडाइदिन्छ पर्दालाई, अन्धकार अज्ञान रूपी अन्धकारको पर्दालाई पनि उडाइदिन्छ। त्यस्तो छ तेजमय स्वरूपको विशेषता।
ए सहे बकार सतन।
ए सहे अखण्ड रस तन्न, ए भनेको यो तेजलाई सहे सहन गर्न सक्दछन्। कसले? अखण्ड अरस परमधामका तन भनेको परात्मा स्वरूप, हाम्रो जुन मूल तन छ, मूल मिलावमा बसेको, त्यही परात्मा स्वरूपले मात्रै त्यो तेजलाई सहन गर्न सक्दछ र आनन्दको अनुभव गर्दछन्।
अरस तन की बैठक।
अरस तन के बैठक, ए बैठक अर्थात् यो विश्राम स्थल परमधामका तन परात्मा स्वरूपको ए भनेको यी चरण कमल चाहिँ बैठक हो, विश्राम गर्ने ठाउँ हो ब्रह्मात्माको लागि।
ए जोतै के सिंचेल।
ए जोतै के सिंचेल, ए भनेको यी ब्रह्मात्माहरूको जुन परात्मा स्वरूप छ मूल मिलामा बसेको, यिनीहरू चाहिँ जोतै के धामधनीको तेजबाट नै सिंचेल भनेको सिंचित हुन्। त्यही तेज, त्यही कृपा, त्यही प्रेम, त्यही आनन्दबाट सिंचित हुनुहुन्छ त्यो परात्माको स्वरूप।
ए अरुवा तन सब अरस के।
ए अरवा तन सब अरसके, ए भनेको यी जति पनि अरवा भनेको आत्मा भनेको तन भनेको मूल तन परात्मा स्वरूप, सब अरसके परमधाममा रहेको हाम्रो जति पनि ब्रह्मात्माहरूको परात्मा स्वरूप छ।
इनो नजरों रहे ना खेल।
इनो नजरों रहे ना खेल, इनो यी परात्मा स्वरूपको सामने, नजरों उनीहरूको दृष्टिमा, रहे ना रहन सक्दैन, खेल भनेको यो संसार, संसारको कुनै अस्तित्व छैन परात्मा स्वरूपको सामनेमा या दृष्टिमा।
पाँव देख देख भूषण।
पाँव देख देख भूषण, पाँव भनेको धाम धनीको चरण कमललाई देख भनेको हेरौँ पहिला, त्यसपछि के गरौँ? देख भूषण, अनि प्राण प्रियतमले चरण कमलमा धारण गर्नुभएको आभूषणलाई पनि दर्शन गरौँ।
कई विध शोभा करत।
कै विध शोभा करत, ती चरण कमल अनि चरण कमलमा धारण भएको आभूषणहरू कै विध अनेक प्रकारका शोभा करत, शोभा र सुन्दरताले भरपूर देखिन्छन्।
सो नए नए रूप अनेक रंगो।
सो नय नय रूप अनेक रङ्गौँ, सो भनेको ती आभूषणहरू नयाँ नयाँ रूप, रूप पनि नयाँ नयाँ बदलिएको देखिन्छ भने अनेक रङ्गौँ अनन्त रङ्गहरू पनि परिवर्तन भइरहन्छन्।
छिन छिन में कई फिरत।
छिन छिनमे कै फिरत, छिन छिनमा पल पलमा कैयौँ प्रकारले फिरत बदलिरहेको देखिन्छ, रूप पनि रङ पनि।
चारों जोड़े चरण तो कहूँ।
चारों जोडे चरण तो कहूँ, जोडे चरण भनेको युगल चरण, धाम धनीका युगल चरणमा धारण गर्नुभएको चारै आभूषणहरूको शोभा तो कहूँ तब मात्र वर्णन गर्न सकिन्छ। के हुन् ती चारवटा आभूषण?
झाँझरी घुँघरू काँबी कडला।
झाँझरी, घुँघरू, काँबी, कडला, यी चारै आभूषणको शोभा तब मात्र वर्णन हुन्छ।
जो घड़ी साइत ठहराए।
जो घडी साइत ठहराए, जो यदि घडी साइत क्षणभरको लागि, एक घडीको लागि, पलभरको लागि ठहराए, स्थिर भएर बसेको, रङ रूप नबदलिकन चुप लगाएर बसेको गिन्ती गर्नु, शोभाको वर्णन गर्नु, त्यसो भएर शब्दमा ल्याउन सकिँदैन। त्यो त पल पलमा रङ रूप बदलिन्छ।
छिन में करे कोट रोशनी।
छिनमे करे कोट रोशनी, छिनमे पलभरमा नै करे गर्दछ कोट रोशनी, अनन्त अनन्त करोडौँ करोडौँ रोशनी तेज प्रकाशको तरङ्गहरूले तरङ्गित भइरहेको हुन्छ।
सो क्यों आवे माहे जुबाए।
सो क्यों आवे माहे जुबाए, सो त्यस्तो दिव्य शोभा क्यों आवे कसरी आउन सक्छ र, माहे जुबाए जिब्रोमा कसरी आउन सक्छ र।
हरि इजार माहे कै रंग।
हरि इजार माहे कै रङ्ग, इजार सुरुवाल हरियो रङको भए तापनि त्यसमा माहे कै रंग, त्यसमा अनन्त रंग मिसिएको छ।
ऊपर जामा दावन सुपेत।
उपर जामा दावन सुपेत। अब त्यो हरि इजार सुरुवालभन्दा माथि जामा सुन्दर ढङ्गको सुपेत श्वेत जामा शोभायमान छ। त्यसको दावन, त्यसको किनार, जामाको किनार अत्यन्त सुन्दर शोभायमान छ।
कै रंग झाई देख के।
कै रंग झाई देख के। अब झाई भनेको त्यसको आभा, त्यो रङको ज्योतिको प्रकाश, कै रंग कैयौँ प्रकारका रङहरूले त्यसमा रङ्गिएको देखिन्छ, चारैतर्फ रङ फैलिएको देखिन्छ।
अरस रुहे सुख लेत।
अरस रुहे सुख लेत, अरस रुहे धामका आत्माहरूले सुख लेत त्यो दिव्य आनन्दको अनुभव पल पल गरिरहनुहुन्छ।
फुन्दन बन्ध अति शोभित।
फुन्दन बन्ध अति शोभित। अब फुन्दन बन्ध इजारमा यति बेला बन्ध भनेको नि इजार बन्ध भनेको इजार बन्ध हामीले बुझ्यौँ होइन। अब त्यसमा फुर्काहरू छन् दुईटा किनारमा, त्यो इजारको दुवै किनारमा फुर्का छन्, त्यो अत्यन्तै सुन्दर शोभायमान देखिन्छन्।
माहे रंग अनेक झलकत।
माहे रंग अनेक झलकत, त्यो इजार बन्धमा रंग अनेक अनेकौं प्रकारका रंगहरू झलकत झल्किरहेका छन्। ए सेत हरेके बीचमे।
बीच में
अब ए भनेको यी इजारबन्धको शोभा सेतो अनि हरियोको बीचमा भनेको के हो भने सेतो चाहिँ के छ? जामा, अनि हरियो चाहिँ इजार, ती दुवैको बीचमा यी इजारबन्ध असाध्यै सुन्दर देखिराखिएको छ।
जामा माहे नरम झावे खलकत।
माहे नर्म झावे खलकत, माहे त्यही बीचमा जामा र इजारको बीचमा रहेको जुन फुर्का छ त्यो कस्तो छ? झाबे भनेको झुप्पा, झलकत खलकत भनेको तेजले भरिएको छ। फुर्का चाहिँ तेजमय फुर्का देखिन्छ, प्रकाश पुञ्ज देखिन्छ, त्यसबाट प्रकाश छरिएको देखिन्छ।
जामे दावन सेत झलकत।
जामे दावन सेत झलकत। अब जुन जामा छ, जामाको दावन अर्थात् जुन किनार छ त्यसमा श्वेतपन असाध्यै उज्ज्वलता झल्किरहेको छ, त्यसमा अनेक प्रकारका बुट्टाहरू छन्।
जोत उठत आकाश।
जोत उठत आकाश, त्यसबाट जामाको दावनमा किनारबाट निस्केको ज्योति आसमानसम्म पुगेको छ।
और जोत चढ़ी करती जंग।
और जोत चढी करती जंग, और अनि जोत चढी त्यसबाट निस्केको दावनको किनारबाट निस्केको ज्योति चढी चढ्दै गरेर आसमानसम्म पुगेर करती जङ्ग एक आपसमा टकराइरहेको त्यसको ज्योति अनुभव हुन्छ। केसँग टकराउँछ? पढौँ अगाडि।
पीत पटुके की प्रकाश।
पीत पटुके की प्रकाश, पीत पहेँलो रङको पटुकाको जुन प्रकाश छ त्योसँग चाहिँ अब यो जामाको किनारबाट निस्केको ज्योति त्यो एक आपसमा टकराइरहेको देखिन्छ।
हार शोभित हैडे पर।
हार शोभित हृदय पर, हार शोभित शोभायमान छ। हृदय पर हृदयमा गलामा सुन्दर हार शोभायमान छ।
बाजुबन्द पहुँची कड़े।
बाजुबन्ध पहुँची खडे। अब हाम्रो दृष्टि पहिला हारमा पुग्यो, त्यस पश्चात बाजुबन्दमा गयो, अनि हात हत्केलाको पहुँचीमा पुग्यो, अनि त्यसपछि हातको बालामा कडामा दृष्टि पुग्यो।
सुन्दर स्वरूप शिर मुकुट।
सुन्दर स्वरूप शिर मुकुट, अनि त्यो सुन्दरताले भरिएको धाम धनीको दिव्य स्वरूपको शिरमा धारण गर्नुभएको मुकुटमा हाम्रो दृष्टि पुग्यो, अन्तर्दृष्टि।
दिल आशिकों देखत खड़े।
दिल आशिकों देखत खडे। अब यी सबैको दर्शन गरेर के हुन्छ?
गलाको हारमा दर्शन गर्यौं, बाजुबन्दमा, पहुँचीमा, कडामा, शिरको मुकुटमा दर्शन गरेपछि के भयो? आशिकको दिल, ब्रह्मात्माको दिल चाहिँ देखत खडे दर्शन गरिरह्यो, स्थिर भएर दायाँ बायाँ कतै जान मन लागेन, त्यहीँको त्यहीँ दर्शन गरिरहन मन लाग्दछ।
दिल
दिल आशिकों देखत खडे, हार शोभित हैडे पर, बाजू बन्द पहुँची खडे, सुंदर स्वरूप सिर मुकुट, दिल आशिकों देखत खडे, दिल आशिकों देखत खडे।
बाजूबन्द
बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।